नेपाली चलचित्रको बजारमा कुनै चलचित्र निर्माण भएर प्रदर्शनीमा आइसकेको बेलामा पनि चर्चामा आउन असफल भइरहेको समयमा नृत्य निर्देशनबाट निर्देशन यात्रामा फड्को मारेकी निर्देशक रेनेसा राईको डेब्यू निर्देशनमा निर्माण भइरहेको चलचित्र इन्टु मिन्टु लन्डनको यति बेला चर्चा चुलिँदो छ। सुरुमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई चलचित्रको छायाङ्कनको लागि बेलायत जानको लागि नायिका साम्राज्ञीलाई बेलायती दूतावासले दुई दुई पटक भिसा नदिएपछि नायिका साम्राज्ञी र चलचित्र इन्टु मिन्टु लन्डनको चर्चा चलेको थियो भने अब यो चलचित्र निर्माण हुन्छ कि हुँदैन भन्ने खालको पनि बहस हुन थालेको थियो। अहिले कि हड्केक नायिका साम्राज्ञी अभिनीत चलचित्र इन्टु मिन्टु लन्डन अहिले फेरि चर्चामा रहेको छ। कारण हो चलचित्रमा समावेश गीतको लिरिकल भिडियो र नायिका साम्राज्ञी र नवनायक धीरज मगरको रोमान्टिक अवतारका केही तस्बिरहरू। चलचित्रको छायाङ्कन नसके पनि यति बेला नेपाली चलचित्रको बजार र नेपाली चलचित्र प्रेमी दर्शकहरूमा यो चलचित्रलाई लिएर उत्सुकता बढेको छ। रेनेसा बान्तवा राईले निर्देशन गरिरहेको चलचित्रको सार्वजनिक गरेको एक अडियो गीत थाहै भएन बोलको लिरिकल अडियोमा स्वप्न सुमनको शब्द, संगीत र स्वर छ, जो अहिले युवा पुस्तामा निकै लोकप्रिय रहेका छन्। प्रभु शमशेर जबरा र प्रज्वल शमशेर जबराले निर्माण गरिरहेको उक्त चलचित्रको छायाङ्कन यति बेला तीव्र गतिमा भइरहेको छ। आशा गरौं नेपाली चलचित्रको बजारमा नृत्य निर्देशन विधामा जसरी राम्रो छाप छोड्न सफल भएकी थिइन् त्यसै गरी नै निर्देशकको पाटोमा पनि सफल हुन्। बुढा सुबा म्युजिकको तर्फबाट निर्देशक रेनेसा र इन्टु मिन्टु लन्डनको टिमलाई शुभकामना। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, पूर्व राजा ज्ञानेन्द्र शाह, एमाले अध्यक्ष केपी ओली लगायत नेताहरूको क्यारिकेचर गरेर नेपाली दर्शकमा लोकप्रिय बन्दै देश विदेशको कार्यक्रममा व्यस्त रहँदै आएका नेपालका चर्चित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल विश्वका उत्कृष्ट 18 कमेडियनको सूचीमा पर्न सफल भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलले पछिल्लो समय ट्रम्पको नक्कल गरेसँगै अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नक्कल गर्नेहरूलाई मात्र समावेश गरिएको उक्त 18 जनाको सूचीमा कलाकार मनोज गजुरेल पनि पर्न सफल भएको बताइएको छ। कलाकार मनोज गजुरेललाई बुढा सुब्बा म्युजिकको तर्फबाट बधाई तथा शुभकामना। चर्चित द्वन्द्व निर्देशक राजेन्द्र खड्कीलाई पूर्वपक्षका लागि कारागार चलान गरेको समाचार प्राप्त भएको छ। द्वन्द्व निर्देशक तथा कलाकार राजेन्द्र खड्कीलाई जिल्ला अदालत काठमाडौँका न्यायाधीश टेकनारायण पौडेलको इजलासले शुक्रबार खड्कीलाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएसँगै अहिले उनलाई केन्द्रीय कारागार सुन्धारामा राखिएको पनि बताइएको छ। समाचार स्रोतका अनुसार 12 नेपालीलाई कराते गुरुको डकुमेन्ट्री बनाउने भन्दै कोरिया लगेको र उक्त डकुमेन्ट्री निर्माणको लागि गएका नेपालीहरू उतै लुकेर बसेपछि कोरियन दूतावासको उजुरीमा द्वन्द्व निर्देशक खड्कीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीबाट गत माघ 25 गते काठमाडौँको ठमेलबाट पक्राउ परेका थिए। यति बेला प्रहरी हिरासतमा रहेका द्वन्द्व निर्देशक खड्कीले नेपालीहरूलाई कोरिया लगेको स्वीकार गरेको र अन्य कलाकारहरूले पनि यस्तै प्रकारको काम गरेको थाहा पाएपछि आफूले पनि सोही किसिमको काम गरेको बयान दिएको पनि समाचार स्रोतले बताएको छ। पछिल्लो समय नेपाली चलचित्रको बजारमा एकपछि अर्को गर्दै हास्य प्रधानमा आधारित रही निर्माण भएको कमेडी चलचित्रहरू प्रदर्शनमा आई राम्रै व्यापार व्यवसाय गर्दै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको अवस्था रहेको छ। यसैलाई निरन्तरता दिने क्रममा यो साताबाट नायिका केकी अधिकारी र नायक अनुविक्रम साईको मुख्य भूमिका रहेको चलचित्र हुर्रे प्रदर्शनीमा आउँदैछ। कमेडीलाई मुख्य कथावस्तु बनाएर रमाइलो तरिकाले प्रस्तुत गरिएको चलचित्र हुर्रेको ठेकीमा दही बोलको गीत यति बेला चर्चामा रहन पनि सफल भइरहेको छ। निर्देशक एम थापाको निर्देशनमा निर्मित उक्त चलचित्रमा केकी अधिकारीदेखि हास्य कलाकार राजाराम पौडेल, नायक अनुप विक्रम साई, अंकित खड्का, संगीता नापित लगायत कलाकारहरूको अभिनय रहेको छ। नायिका केकीलाई चलचित्रमा केटा फसाउने युवतीको भूमिकामा देख्न पाइनेछ। पशुपति क्षेत्रमा खिचिएको चलचित्रलाई लिएर यति बेला चलचित्रको निर्माण टिम कलाकारहरू उत्साहित रहेको बताइएको छ। प्रदर्शनको सङ्घारमा रहेको चलचित्रकी नायिका केकीले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्ने क्रममा चलचित्र हुरेमा यसअघि निर्वाह गरेका भूमिकाभन्दा बिल्कुलै फरक रहेको र पशुपति मन्दिरमा फुल बेच्ने मेनकाको भूमिकामा प्रस्तुत भएको पनि बताएकी छिन्। साथै जसलाई दुई अर्थ बोल्न एकदमै मनपर्छ बताएकी छिन्। साथै उनले बताएकी छिन् कि दुई अर्थ बोले पनि अपाच्य हुने शब्द चाहिँ चलचित्रमा नरहेको खुलाएकी छिन् भने उनले उक्त क्यारेक्टरलाई न्याय गर्नकै लागि र दुई अर्थ संवाद बोल्न सजिलो होस् भन्नका लागि कलाकार राजाराम पौडेलसँग बढी समय बिताएको पनि बताएकी छिन्। त्यसैगरी चलचित्रमा पण्डित महाराज बनेका ह्यान्डसम भिलेन अनुप विक्रम साईले पनि आफ्नो क्यारेक्टरलाई न्याय गर्नकै लागि कपाल मुण्डन गरेको बताएका छन्।